म त लाउँछु रुद्राक्ष माला, आफ्नो धर्म छोड्दिन ज्यान जाला। दर्शकवृन्द नमस्कार। टेलिभिजनको पर्दामा कार्यक्रम ॐकार ध्वनिको प्रतीक्षा गरिरहनुभएका तमाम दर्शकवृन्दहरूको लागि कला, धर्म, संस्कार र संस्कृतिको संवाहक कार्यक्रम ॐकार ध्वनिको साथमा आजको यो बिहानीमा पनि उपस्थित भइसकेको छु। दर्शकवृन्द, सर्वप्रथम यहाँहरूलाई कार्यक्रम ॐकार ध्वनिमा हार्दिक स्वागत गर्न चाहन्छु।
काठमाडौँ महानगरपालिका वडा नम्बर 32 मा विराजित रहेको कोटेश्वर महादेव मन्दिरमा हरेक साताको शनिबार साँझ सङ्गीतमय कोटेश्वर महादेव आरती हुने गर्दछ। श्री कोटेश्वर महादेव क्षेत्र विकास तथा व्यवस्थापन समाज र ॐकार ध्वनि कार्यक्रमको संयुक्त प्रयासमा उक्त आरती हुने गरेको छ। कोटेश्वर महादेव क्षेत्र परिसरको संरक्षण, सम्वर्धन र प्रवर्धन गर्ने उद्देश्यले उक्त आरतीको सञ्चालन गरिएको थियो। आरतीमा भक्तजनहरू आफ्ना खुसियालीका दिन एवं पितृहरूको मोक्ष एवं पारिवारिक सुख शान्तिका निमित्त आरती गरेको पाइन्छ। आरतीको माध्यमबाट आर्थिक सङ्कलन गरी उक्त क्षेत्रको भौतिक विकास गर्ने लक्ष्य समितिले राखेको छ। यसै आर्थिक वर्षभित्र मन्दिरको पश्चिमतर्फ ऐतिहासिक सत्तल पुनर्निर्माण गर्ने लक्ष्य पनि समितिले राखेको छ। यसरी आरती गर्न आउने कर्ताहरूमध्ये गत हप्ता शास्त्र मन्टेश्वरीको तर्फबाट प्रकाश सिंह ठकुरीज्यूको परिवारले आरती गर्नुभएको थियो। यस्तै गरी आज साँझ 36 बजे कोटेश्वर सुविधा नगर निवासी लक्ष्मी पराजुलीज्यू लगायत उहाँको सम्पूर्ण परिवार आजको कर्ताको रूपमा हुनुहुन्छ। सम्पूर्ण भक्तजनहरूमा आज साँझ 36 मा हुने कोटेश्वर महादेव आरतीमा ॐकार ध्वनि कार्यक्रम साथै कोटेश्वर महादेव क्षेत्र विकास तथा व्यवस्थापन समाज सबैमा हार्दिक निमन्त्रणा गर्दछौँ। कोटेश्वर महादेव मन्दिरका अन्य गतिविधिहरू साथै कोटेश्वर महादेव आरती हामी अर्को श्रृङ्खलामा जोड्ने नै छौँ। जय ॐकार, जय कोटेश्वर महादेव।
अहिले श्रावण महिना चलिरहेको छ। यो श्रावण महिनामा विशेष गरी नेपालका शिवालयहरूमा भक्तजनहरूको निकै ठूलो भिडभाड देख्न सकिन्छ। एकातर्फ मठ मन्दिरहरूमा, शिवालयहरूमा भक्तजनहरूको भिडभाड सहित बोलबम यात्रा त अर्कोतर्फ भगवान श्री कृष्णको झुलन महोत्सव पनि यो श्रावण महिनामा विशेष गरी हुने गर्दछ। पहिला पहिला भारतको वृन्दावन क्षेत्रमा मात्रै श्री कृष्ण झुलन महोत्सव अत्यन्त दिव्य साथ हुने गर्दथ्यो। तर अहिले नेपालका अनगिन्ती मठ मन्दिरहरूमा श्रावण महिनाको अवसर पारेर श्री कृष्ण झुलन कार्यक्रम आयोजना गर्ने गरिन्छ। विशेष यो श्रावण महिना हरियालीको महिना हो। प्रकृतिको पूजन स्वरूप यो श्रावण महिनामा श्री कृष्णलाई वन बुट्यानमा वृन्दावनमा कृष्णले राधासँग झुलन महोत्सव र झुलनको आनन्द लिनु भएको भन्ने मान्यता राख्दै अहिले झुलन महोत्सवका कार्यक्रम हुने गरेका छन्। मठ मन्दिरमा र व्यक्ति व्यक्तिले घर घरमा पनि श्री कृष्णको झुलन महोत्सव गर्ने, हरियो टीका लगाउने, चुरा पोते प्रसादी स्वरूप वितरण गर्ने र एक आपसमा भक्तजनहरू मिली प्रसादी ग्रहण गर्ने चलन नै झुलन महोत्सव भनेर मनाउने गरिएको छ। यसरी झुलन महोत्सव गर्ने क्रममा यस वर्ष श्रावण महिनाको अवसर पारेर ललितपुर जिल्लाको मंगलबजार क्षेत्र, जहाँ सौगल भनिन्छ, उक्त क्षेत्रमा बसोबास गर्नुहुने कृष्ण आमा कृष्णा माले पनि यस वर्ष झुलन महोत्सव आयोजना गर्नुभएको छ। त्यसो त उहाँले हरेक वर्ष झुलन महोत्सवको कार्यक्रम गर्ने गर्नुभएको छ। यस वर्ष उहाँले पाटन, काठमाडौँ र भक्तपुर क्षेत्रका भक्तजनहरूलाई बोलाएर आफ्नै निवास छेउमा श्री कृष्ण झुलन महोत्सव गर्नुभएको थियो। आज ॐकार ध्वनिका यी दृश्यहरूमा हामीले कृष्ण माता कृष्ण माले आयोजना गर्नुभएका झुलन महोत्सवका गतिविधिहरूलाई जस्ताको तस्तै प्रस्तुत गरिरहेका छौँ। उक्त दिन झुलन महोत्सवमा विशिष्ट व्यक्तित्वहरूको आगमनसँगै भगवान श्री कृष्णको झुलनका दिव्य साङ्गीतिक प्रस्तुतिहरू पस्किनु भएको थियो भने व्यक्तित्वहरूलाई प्रसादी वितरण गर्ने कार्यक्रम पनि उक्त कार्यक्रममा सम्पन्न भएको थियो। श्री कृष्ण झुलन महोत्सवका केही साङ्गीतिक गतिविधि र अन्य झुलन महोत्सवका आरतीका झलकहरूलाई ॐकार ध्वनिमा जस्ताको तस्तै यसरी पस्कन चाहन्छौँ। आज हामीले श्री कृष्ण आमा कृष्णा माले आयोजना गर्नुभएको झुलन महोत्सवका गतिविधिहरूलाई जस्ताको तस्तै प्रस्तुत गरेका छौँ। जय श्री कृष्ण।
हाम्रो देश नेपाल विश्वको मानचित्रमा सानो छ, तर हाम्रो कला, धर्म, संस्कार, संस्कृतिले हामीलाई सधैँ उच्च बनाइराखेको छ। हाम्रो देश नेपाल प्राकृतिक सुन्दरताको खानी हो। यहाँ देशका विभिन्न स्थानमा दिव्य शक्तिसहित देवी देवताले वास गरेको पाइन्छ। ॐकार ध्वनि कार्यक्रममा यहाँहरूलाई आज हामी केदारनाथको शिरोभाग डोलेश्वर महादेव मन्दिर परिसरका गतिविधिहरूतर्फ लान चाहन्छौँ। सूर्यविनायक नगरपालिका वडा नम्बर 8 स्थित सिपाडोलमा दिव्य शक्तिसहित केदारनाथको शिरोभाग डोलेश्वर महादेव विराजित हुनुहुन्छ। भगवान पशुपतिनाथका 64 सिद्ध स्वयम्भू लिङ्गहरूमध्ये 41औं सिद्ध स्वयम्भू लिङ्गको रूपमा पनि डोलेश्वर महादेवलाई पूज्ने गरिन्छ। उक्त मन्दिरको संरक्षण गर्ने उद्देश्य हेतु केदारनाथको शिरोभाग डोलेश्वर महादेव संरक्षण तथा विकास समिति सदा सर्वदा क्रियाशील रहेको छ। समितिले पर्व अनुसार विभिन्न कार्यक्रमहरूको आयोजना गर्दै आइरहेको छ। हरेक वर्षको 4 पटक स्वयं केदारनाथ भगवानको स्पर्श गरी दर्शन गर्ने व्यवस्था समितिले गरेको छ। गत वर्ष झैँ यस वर्ष पनि श्रावणी मेला महोत्सव 2075 भव्य रूपमा सञ्चालन भइरहेको छ। राष्ट्रिय ख्यातिप्राप्त कलाकारहरूको साथमा विद्वान गुरुज्यूहरूको मुखारबिन्दुबाट सङ्गीतमय कथा प्रवचन भइरहेको छ।
दर्शकवृन्द, हामी नेपालका पावन धार्मिक तीर्थस्थलहरूको संरक्षण, सम्वर्धन र प्रवर्धनमा हातेमालो गर्ने गर्दछौँ। यसै क्रममा ॐकार ध्वनि कार्यक्रमले केही दिन अगाडि मात्रै एक महत्त्वपूर्ण तीर्थ यात्रा गरेको छ। पावन दिव्य धाम जो ओझेलमा परेको छ त्यस क्षेत्रको प्रचार प्रसार गर्ने उद्देश्यले हामी उक्त क्षेत्रमा पुगेका थियौँ। महोत्तरी जिल्लाको बर्दिवास नगरपालिका वडा नम्बर 5 मा विराजित रहेको टुटेश्वरनाथ बाबा धाम उक्त क्षेत्र धेरै सम्भावना बोकेर पनि ओझेलमा परिरहेको छ। अब उक्त क्षेत्र विकासको लागि उक्त क्षेत्रमा क्रियाशील समिति लागि परेको छ। उहाँहरूकै निमन्त्रणामा हामी उक्त क्षेत्रमा पुगेका थियौँ। आजको ॐकार ध्वनिमा हामी टुटेश्वरनाथ बाबा धामका यी गतिविधिहरू पस्कन चाहन्छौँ।
नेपाल सुन्दर मात्र होइन, प्राकृतिक, धार्मिक एवं सांस्कृतिक दृष्टिकोणले पनि धनी छ। नेपालमा थुप्रै प्रसिद्ध मठ मन्दिरहरू छन्। ती सबैमा एक न एक किंवदन्ती जोडिएका छन्। सबै मन्दिरहरूमा भक्तजनहरूको भिड लाग्ने गर्दछ। आज हामी यहाँहरूलाई महोत्तरी जिल्ला बर्दिवास नगरपालिका वडा नम्बर 5 मा दिव्य शक्तिसहित विराजित हुनुभएको टुटेश्वर महादेव मन्दिरतर्फ लैजाँदैछौँ। देशका विभिन्न क्षेत्रमा पुगेर त्यहाँका विद्यमान विश्वास जोडिएका मठ मन्दिरहरूको प्रचार प्रसार गर्ने क्रममा ॐकार ध्वनिको तीर्थयात्रा महोत्तरी जिल्ला बर्दिवास नगरपालिका वडा नम्बर 5 मा रहेको टुटेश्वर महादेव मन्दिर परिसरमा पुगेको थियो। टुटेश्वर महादेव मन्दिर नेपालको पूर्वी जिल्ला महोत्तरीमा पर्दछ। नेपालको राजधानी काठमाडौँबाट करिब 205 किलोमिटरको दूरीमा टुटेश्वर महादेव विराजित रहेको छ। टुटेश्वर महादेवको उत्पत्ति कहिले भयो भनेर थाहा पाउन कठिन छ।
केही किंवदन्तीमा उल्लेख भए अनुसार परापूर्वकालदेखि नै उत्पत्ति भएको हो भन्न सकिन्छ। प्राचीन कथन अनुसार पहिला त्यस क्षेत्रमा ठूलो जंगल थियो, जुन जंगलमा अहिले नन्दी विराजित हुनुहुन्छ। त्यहाँ विराजित हुनुभएको नन्दीले परापूर्वकालमा नजिकैको तोरी बालीमा तोरी खाने र पुनः आई आफ्नै स्थानमा बस्ने गरेको। सधैँ यसरी केले बाली नष्ट गर्यो भनेर एक किसानले तोरी बारीमा गएर हेर्दा नन्दी तोरी खाएर बसेको अवस्थामा किसानले खुकुरी प्रहार गर्दा नन्दीको कान काटिएपछि नन्दी भाग्दै भाग्दै जंगल प्रवेश गरेपछि किसान पनि नन्दीको काटिएको कान हातमा झुन्ड्याएर जंगलको बीचमा पुग्दा नन्दी शिलाको रूपमा तोरी र रगतले लतपतिएको र नन्दीको कान टुटेको अवस्थामा भेटिन्छन्। नन्दीको कान जोड्दा मिल्न जान्छ। नन्दीका नजिकै शिवलिङ्ग देख्दा यी त शिवजीका वाहन पो रहेछन् भनी त्यहाँ नन्दीको कान टुटेका कारण त्यस मन्दिरको नाम टुटेश्वर रहन गएको हो भन्ने किंवदन्तीमा प्रचलित रहेको छ।
पुरानो चाहिँ ढुङ्गै ढुङ्गाले बनेको मन्दिर चाहिँ भत्केर भग्नावशेष मात्रै रहेको थियो। अब यो कति पुरानो हो भन्ने कुरो कसैलाई पनि थाहा छैन। यो धेरै यो अझै द्वापर युगतिरकै हुनुपर्छ भन्ने छ। त्यसैले यसको महिमा एकदमै ठुलो महिमा छ।
विशेष गरी साउनको सोमबार टुटेश्वर महादेव मन्दिर परिसरमा ठूलो मेला लाग्ने गर्दछ। कार्तिकमा पर्ने एकादशीका दिन र अन्य पर्वहरूमा पनि ठूलै मेला लाग्ने गर्दछ। साउन महिनाभर महोत्तरीमा रहेको टुटेश्वर महादेव मन्दिरमा बोलबमको रौनक बेग्लै किसिमको हुन्छ। सिन्धुली जिल्लाको कमलामाई नदीबाट कम्तीमा 60 किलोमिटरको यात्रा तय गरी डाकबम गर्ने गरेको टुटेश्वरनाथ महादेव संरक्षण समितिको तर्फबाट बताउँछन्।
पहिला सुरुमा यो साउनको बेलामा पहिलो प्राथमिक हुन्छ, त्यो दोस्रोमा एकादशीको मेला लाग्छ कार्तिकमा, र त्यसपछि तिज महिलाको बढी तिज हुन्छ र बिहे बटुलमा चाहिँ दर्शन गर्न र बिहे पनि गर्छ यहाँ।
डाकबम चाहिँ राति तपाईँको चाहिँ कमला खोलाबाट चाहिँ 5 बजे जल उठाएर 10-12 बजे यहाँ जल चढाउन आउनुहुन्छ, कुदेर आउनुहुन्छ उहाँ नरोकिकन। त उहाँहरू थाकेको अवस्थामा चाहिँ उहाँहरूलाई चाहिँ हामीले शिविर सञ्चालन गरेका छौँ। अनि पानी तताएर चाहिँ ती थाकेका चाहिँ शरीरलाई चाहिँ तातो पानीले चाहिँ उहाँहरूलाई चाहिँ मालिस गरिदिने चाहिँ हामीले त्यो काम पनि गरेका छौँ।
यहाँ ठूलो सङ्ख्यामा भक्तजनहरूले भजन कीर्तन गर्दै विशेष गरी साउनको आइतबार र सोमबार खाली खुट्टा हिँडेर बोलबम गर्दै बोलबममा पनि कावड बम, डाक बम, लट्ठी बम आदि गर्ने गर्दछन्। टुटेश्वर महादेव मन्दिर परिसरमा नन्दीका वरपर विभिन्न आकृतिका शिलाहरूमा बुट्टाहरू देख्न सकिन्छ। ढुङ्गामा भएका विभिन्न आकृति मन्दिर परिसरमा छिर्नासाथ देख्न र अनुमान गर्न सकिन्छ। नन्दी विराजित स्थलको दाहिनेतर्फ ऐतिहासिक स्वयं शिला सहितको शिवलिङ्ग रहेको छ। त्यसको ठिक अगाडि तत्कालीन अवस्थामा एक समाजसेवी व्यापारीले 800 रुपैयाँमा ठेक्का दिई बनाइएको श्री टुटेश्वर महादेव मन्दिर विराजित छ। मन्दिर परिसरका ठाउँ ठाउँमा अनौठा अनौठा आकृतिका शिलाहरू राखिएको छ, जहाँ भक्तजनहरूले जल अर्पण गर्दै पुज्ने गरेका छन्। टुटेश्वर बाबा अत्यन्तै शक्तिशाली र आशुतोष हुनुभएको र दर्शन गर्नै पर्ने बताउँछन् भक्तजनहरू।
2024 सालदेखि टुटेश्वर बाबामा कीर्तन गर्दै, भजन गर्दै, कामर ल्याउँदै, मराको खोलाको जल चढाउँदै गरेर अहिले लगभग 2048 सालदेखि यसपालि 28 कान्ही मैले डन्डी चढाएँ।
तर अति रमाइलो, अति चाहिँ नि खुसी लाग्यो। यसरी साथमा यहाँ ॐकार ध्वनिको साथमा हिँड्दाखेरि एकदम आनन्द आयो।
ॐकार बाबुसँग आज टुटेश्वर जाने भनेर म पनि जान्छु भनेर अनि यहाँ टुटेश्वर कस्तो रहेछ भनेर हेर्नको लागि र दर्शन गर्नको लागि आएको।
म अब जान त धेरै शिव मन्दिरहरू गएँ योपालि होइन, तर टुटेश्वर बारेमा चाहिँ मैले अहिलेसम्म सुनेको पनि थिइनँ, देखेको पनि थिइनँ। आज फर्स्ट टाइम आएँ, एकदमै रमाइलो। बजारदेखि निकै पर जङ्गल कटेर आउँदाखेरि अरू धेरै निकै पर आएको जस्तो फिल भइरहेछ होइन, रमाइलो ठाउँमा रहेछ।
भन्दा टुटेश्वर महादेव हाम्रो जहाँ इच्छा त्यहाँ उपाय, यो मलाई इच्छा लाग्छ कि कहीँ सम्झ्यो भने त्यहाँ पुगिहाल्ने, त्यस्तो इच्छा छ यो ॐकार ध्वनिको सहित। त्यसको इच्छामा अलिकति पछाडि म पनि लागिरहेको छु। त्यस कारणले गर्दाखेरि आज यो यस पुण्यभूमिमा आएका छौँ। भगवान्ले हामीलाई कल्याण गर्नु, सबै सम्पूर्ण 3 करोड नेपालीले नै कल्याण गर्नु भन्ने मेरो चाहना हो। र
मलाई पनि एकदम रमाइलो लागेछ। यो एकादशीको ग्रुप र यो ॐकार धुनीको ग्रुपले यहाँ ल्याइदिएकोमा धेरै धेरै मुरी मुरी धन्यवाद।
यो प्राङ्गणमा डोराएर ल्याउने नै मुकुन्द शर्माजी हुनुहुन्छ। त्यस कारणले जुन किसिमको मुकुन्द शर्माजीले जति प्रयत्न प्रयास गरेर आज 8-10 वर्ष करिब करिब हुन ठान्थ्यो, त्यसमा जुन कुरा यो ओझेलमा परेको के अरे मानिसमा के अरे नदेखिएको जहाँ ओझेलमा परेको छ त्यो भगवान्हरूलाई चाहिँ उजागर गर्ने जुन काम लाग्नु भएको छ त्यसको मुकुन्दजीलाई भोलि भोलि धन्यवाद छ। यही धन्यवादको दिँदा यही उसमा म मुकुन्दजीकै पछि पछि लाएर उहाँको धार्मिक र मभन्दा कान्छो हुनुहुन्छ, तर पनि कान्छो भए तापनि उहाँले गरेको कामलाई पछ्याउँदै म पनि यहाँसम्म आएँ। अब यहाँसम्म अब जति पनि आज हामी काठमाडौँदेखि आएको जति पनि भक्तजनहरू साथमा हुनुहुन्छ उहाँलाई पनि धन्यवाद छ।
यो विशेष गरेर यो टुटेश्वर महादेव स्थल आउने हाम्रो कार्यक्रम साउनको पहिलो हप्ता तय भएको थियो। त्यो बेला हामीले काभ्रे जिल्लाको 5वटा महादेव स्थान मन्दिरहरूको दर्शन गऱ्यौँ र त्यसै दिन हामी कुनै दिन टुटेश्वर महादेव पनि पुग्छौँ भन्ने हामीले विचार गरेका थियौँ।
टुटेश्वर महादेवको चर्चा ठुलो सुनेको भएर हामी यो मन्दिर कस्तो के रहेछ जाउँ, अब साउनको सोमबार अब हामी एउटा सबैतिरको मन्दिरतिर जान्छौँ भनेर हामीले अब एउटा मन्दिर चाहिँ अब हामी टुटेश्वर महादेवलाई नै सम्झेको हुनाले हामी यहाँ रिजर्भ गरेर यहाँ टुटेश्वर महादेव आएको।
उक्त मन्दिर परिसर वरपर हरियाली जङ्गलहरू पनि छ। भक्तजनहरूलाई शिवको दर्शन गर्न सजिलो होस् भनेर त्यहाँ ढुङ्गाहरू पनि बिछ्याइएको छ। उक्त मन्दिरमा भौतिक संरचनाहरूको निर्माण कार्यका साथै पर्यटकीय गन्तव्यको रूपमा विकास गर्ने कार्य भइरहेको छ। श्री टुटेश्वरनाथ महादेव संरक्षण समिति उक्त अभियानमा लागि परेको छ। आर्थिक अभावका कारणले गर्दा उक्त क्षेत्रको जति विकास गर्नुपर्ने हो त्यस अवस्थासम्म पुग्न सकेको छैन।
अब त्यही आर्थिक भनौँ या व्यवस्थापन भनौँ, अब त्यो हामीले यो मेला सकिने बित्तिकै यो बजार व्यवस्थापन गर्ने हाम्रो योजना छ। त्यसपछि अब यो पोखरी सोखरी निर्माण गर्ने, त्यसपछि यहाँ स्विमिङ पुलहरू गर्ने भन्ने हाम्रो निर्माण हो योजना चाहिँ। तर हामीसँग आर्थिक कमजोरीले गर्दाखेरि हामीले त्यो काम गर्न सकिरहेको छैन।
टुटेश्वर महादेवको दर्शन गर्न नेपाली भन्दा भारतीयहरू बढी आउने गरेको त्यहाँका पुजारीले बताउनुहुन्छ।
उत्तरी बेल्टमा पर्ने यो बर्दिवास नगर क्षेत्रको जुन चाहिँ यत्रो मन्दिर छ, जुन यो पौराणिक कालको मन्दिर दण्डी बमको रूपमा, कामर बमको रूपमा लगायत चाहिँ अनिखेरि बोल बमको रूपमा।
यसै गरी टुटेश्वरनाथको मन्दिर विराजित बर्दिवास नगरपालिका वडा नम्बर 5 ले पनि वार्षिक बजेट विनियोजन गरी त्यस क्षेत्रलाई धार्मिक पर्यटकीय गन्तव्यको रूपमा विकास गर्दै लैजानु पर्ने योजनालाई अगाडि बढाइएको स्थानीय जनप्रतिनिधिहरू बताउनुहुन्छ।
यहाँ अब यो बाहिरको पनि आइरहेको धेरै त अब नेपालभन्दा बाहिर होइन, हाम्रो बिहार राज्यको, भारतको बिहार राज्यकोदेखि युपीदेखिको यहाँ भक्तजनहरू आउनु भएको छ। यसमा अलिकति बाटोको चाहिँ ठुलो बनाउनु पर्ने छ होइन। यसमा चाहिँ हामीले यो वर्षमा नगरपालिकाले चाहिँ यो बाटोको लागि बजेट पनि विनियोजन गरेछ होइन। त्यसमा चाहिँ ठुलो 60 फिटे बाटो निर्माण गर्ने, त्यसपछि यो जति पनि मन्दिरको जग्गालाई चाहिँ अलिक विस्तृत रूपमा अलिक व्यवस्थित ढङ्गले चाहिँ यसलाई चाहिँ गर्ने भनेर चाहिँ एउटा डिपिआर पनि बनेको तयार भएको छ। यो डिपिआर बनिसके पश्चात चाहिँ कति लागत हुन्छ, के हुन्छ, त्यसपछि अनि यसमा चाहिँ निरन्तर रूपमा नगरपालिकाबाट चाहिँ बजेट होइन हाल्ने कुरो चाहिँ छ।
यो ठाउँलाई हामीले करिब पर्यटकीय स्थलको रूपमा चाहिँ गरिसकेका छौँ। नगर बोर्डबाट नै हामीले पास गरिसकेका छौँ र नगरले सक्ने सहयोग हामी गर्ने अपेक्षामा छौँ र बाँकीका कुराहरू चाहिँ माथिपट्टि फाइलिङ गरेर पठाउने, सङ्घीय सरकारमा पठाउने हामीले निर्णय पनि गरिसकेका छौँ।
यसलाई चाहिँ एउटा पर्यटकीय हिसाबले यसको डेभलप गर्नुपर्छ, यसको विकास गर्नुपर्छ भन्ने हिसाबले हामीले नगर परिषदमा पनि भव्य रूपले कुरा उठाएका छौँ। र त्यसै गरी हामीले यो वर्ष चाहिँ पहिला बाटो बनाउनुपर्छ भनेर 4.5 करोड रुपियाँ चाहिँ यो टुटेश्वरको लागि एउटा पर्यटकीय महोत्तरी जिल्लामा एउटा नमुना सडक, ताकि मन्दिर सँगसँगै सडक पनि हेर्न आउन्, एउटा नमुना सडक बनाउनुपर्छ भन्ने एउटा 4.5 करोडको बजेट पनि हामीले पास गरेका छौँ।
पछिल्लो समयमा टुटेश्वरनाथ मन्दिरमा भक्तजनहरूको सङ्ख्या बढ्दै गएको हुँदा समय अनुकूल यस क्षेत्रको विकास र विस्तार गर्नुपर्ने बताउँछन् उक्त क्षेत्र संरक्षणमा लागेका पदाधिकारीहरू।
यो मन्दिरको महिमा एकदमै छ। यो मन्दिरको वृद्धि विकास अझ यो चाहिँ यो भक्तजनहरू बढेर चाहिँ यसको प्रचार प्रसार भएको खण्डमा चाहिँ नेपाल सरकारले पनि यसलाई चासो दिएर पुरातत्व विभागले पनि अझै यसको चाहिँ उत्खनन अनुसन्धान गरेर चाहिँ अझ यसलाई प्रचार प्रसार गरेर पायौँ सक्यौँ भनेको खण्ड सकेको खण्डमा चाहिँ यसको महिमा अझ बढेर यो जति अहिले चाहिँ 5 लाख 6 लाख आउँथे, 20 लाख 30 लाख चाहिँ आउने चाहिँ म अनुमान गर्दछु।
टुटेश्वरनाथ महादेव महोत्तरी बर्दिवास नगरपालिका 5 मा रहेको भनेर विश्वभरि फैलियोस् हैन। यहाँ विश्वभरि पहिचान भइसकेपछि यो ठाउँमा बस्ने व्यवस्था, बजारमा आउने दर्शकहरूलाई खानेपानी, बाटो र के अरे यो पर्यटकीय स्थलको निर्माणहरू र यो पिकनिक स्पोटहरू भएदेखि जल त्यो हुँदाखेरि चाहिँ अति आम्दानी स्रोत पनि देखिने भएकोले गर्दाखेरि बजारलाई पनि व्यवस्थित गर्नुपर्ने छ।
कार्तिक महिनाको एकादशी, विभिन्न पर्वहरू र विशेष गरी श्रावणी बोलबम गर्न मेला हेर्न आउने भक्तजनहरू अत्यन्तै सभ्य भई आउने साथै कुनै प्रकारका झैझगडा र अपराध हुने नगरेको बताउनुहुन्छ सुरक्षामा खटिएका सुरक्षाकर्मीहरू।
यो एरियामा हामीले सोचेभन्दा बाहेक धेरै टाढा टाढादेखि पनि श्रद्धालुहरू यो ठाउँमा आउनुहुँदो रहेछ। यसले पनि हामीलाई अझै सुरक्षा त मजबुतै छ, यसमा त्यस्तो समस्या कुनै आएन।
अहिले यो बर्दिवासको टुटेश्वरनाथ महादेवको सुरक्षा व्यवस्था एकदम तैनात छ, कडा छ होइन। हाम्रो यहाँ जति सुरक्षाकर्मी प्लस हाम्रो समितिको सदस्यहरू हुन्छ, गाउँको भरभर आदमी हुन्छ, भोलन्टियर साथीहरू हुन्छ, हामीलाई सहयोग दिन्छ, हामीले पनि उहाँलाई सहयोग गर्छु। र अहिलेसम्म शान्ति सुरक्षामा कुनै प्रकारको घटना घटेको छैन, वस्तुस्थिति एकदम सामान्य छ।
श्री टुटेश्वरनाथ बाबाको दर्शन गर्दा उक्त क्षेत्रको शिवको शक्तिको अनुभव गर्दा, भक्तजनहरूको आस्था र विश्वासको अवलोकन गर्दा, संरक्षण समितिको लगनशीलता र मेहनत देख्दा साथै स्थानीय सरकार र प्रतिनिधिहरूले दिएको सकारात्मक ऊर्जा देख्दा उक्त क्षेत्र एक पर्यटकीय सम्भावना बोकेको धार्मिक क्षेत्रको रूपमा विकास हुँदै जाने कुरामा दुईमत छैन। नेपालका पावन धामहरूको विकास हुने क्रममा टुटेश्वर बाबा धामको पनि अब छिट्टै मुहार फेरिने विश्वास गर्न सकिन्छ, जसले बर्दिवास नगरपालिका, महोत्तरी जिल्ला र समग्र राष्ट्रकै आम्दानी र विकासमा टेवा पुर्याउन सक्ने अनुमान गर्न सकिन्छ। एकतर्फ बाबाको प्रत्यक्ष आस्था र कृपा, अर्कातर्फ पर्यटकीय गन्तव्यको आनन्द, देश छोडेर टाढा टाढा तीर्थयात्राका लागि धाउने हामी नेपालीहरूका पाइला अब श्री टुटेश्वरनाथ बाबा धामतर्फ अगाडि बढाउने हो भने श्री टुटेश्वरनाथ बाबाको कृपा अवश्य मिल्नेछ। जय बाबा टुटेश्वरनाथ।
दर्शकवृन्द, आजको ॐकार ध्वनि यहाँहरूलाई कस्तो लागेको छ? यो कार्यक्रमप्रति यहाँहरूका अमूल्य सल्लाह, सुझाव र प्रतिक्रियाहरूको आशा गरिरहेको छु। यहाँहरूका क्षेत्रमा पनि कुनै पावन दिव्य धाम छन्, ओझेलमा परिरहेका छन्। त्यस्तै गरी यहाँहरूले सामाजिक समुन्नयनका कुनै भावसहित धार्मिक, आध्यात्मिक र सामाजिक कार्यक्रम कुनै गर्दै हुनुहुन्छ भने हामीलाई अहिले नै सम्झनुहोला।
आउँदो श्रृङ्खला तपाईहरूको आवाज, तपाईहरूको क्षेत्रको पावन दिव्य धाम बन्न सक्दछ। आजको लागि बिदा चाहन्छु। यहाँहरूको दिन शुभ रहोस्। हस्त नमस्कार। जय ॐकार।